बालेनको जुन भिजन छ नि, माथि पुग्ने भिजन छ, प्रयास गर्ने हो, नभयो भने के को चुनौती गर्न चाहँदा तर गर्न दिएर जनताले मूल्याङ्कन गर्छ नि त। बालेनलाई प्रधानमन्त्री बनायो भने पनि देशकै मुहार फेर्न सक्थ्यो क्या। यसपालि के देखाइने भनेदेखि सुनिता डङ्गोलले, उपमेयरले उनी मेयरको लागि पनि योग्य छन् भनेर प्रमाणित गरिदियो। यसपालिको बजेटै पास भएन भने पनि उनको क्रेज घट्दैन।
गगन थापा के भन्नु थालेका छन् भन्दाखेरि एमाले माओवादी घन्टी बन्टी जो जो छन् मिलेका छन् मिलेनौँ, हामी चाहिँ अब सरकारतिर नहेरौँ, चुनावको लागि आफ्नो पार्टीलाई राम्रो पार्न लागौँ भनेर आजबाट बोल्न थालेको गगन थापा। कति
देउवा हुन भुँडे भन्छ भने उनीहरू सातो जान्छ छैन छैन गर्नु गर्ने मान्छे स्वास्थ्य मन्त्री भइसकेपछि चोखा भएर बस्छन् होला त। 84मा प्रधानमन्त्री हुने भने मैले भने जस्तो सुरेन्द्र केसी जस्तो व्यक्तिलाई अथवा एउटा महिला कोही खोजेर पठाउनु भयो बेस्ट भयो। घुस दिने र लिने दुवै दोषी हुन् भनेको क्या।
त्यो त छँदैछ। बालेन शाह र अध्यक्षहरूको तर्कातर्की पर्ने कुरा बढेकै छ। नगरसभाको कार्यक्रममा जुन हिसाबमा अध्यक्षहरूले भनिरहेछन् विरोधीहरूलाई चाहिँ दबाब, विरोधीहरूको स्वर चाहिँ दबाउन खोजिएको भन्दै वडा अध्यक्षहरू हानिराखेका छन् बालेनलाई। अब उनी एउटा मात्रै स्वतन्त्र हुन् त्यो पनि भनिरहेछन्। यही हिसाबले काठमाडौँलाई स्मार्ट सिटी, स्मार्ट र फोहोर मैला रहित बनाउनको लागि जुन उनको सङ्कल्प छ त्यसमा मिल्न सक्दैनन् त्यसो अध्यक्षहरूसँग बालेन शाह, अथवा बालेन शाहले के गर्दैछन्?
बालेन शाहले अध्यक्ष नमिलेर यसपालिको बजेटै पास भएन भने पनि उनको क्रेज घट्दैन।
त्यो चाहिँ किन?
जनताले उसलाई मन पराएका छन्। अनि यो जुन वडा अध्यक्षहरूले जुन किसिमको कुरा गर्छ ती वडा कोही काङ्ग्रेस भनेर नाउँ लागेको छ, कोही एमाले भनेर नाउँ लागेको छ होइन। उनीहरू काङ्ग्रेस र एमाले के गर्नु भयो पहिले पहिले पटक पटक भयो नि यहाँ त मेयर भनेर कुरा उठाउँछन्। त्यसो भएपछि उनलाई जनताले सपोर्ट गर्दैनन् हेर्नुहोस्। त्यसो भएपछि के हुन्छ नि, मैले के देखेको छु, बरु त्यो तपाईँले सुनिता डङ्गोल के अरे उपमेयरले यति राम्रो गरेर प्रवचन गरिन्, त्यो चाहिँ दुवै पक्षलाई मिलाएर अगाडि बढ्नुपर्छ भन्ने एङ्गलबाट उसले कुरा
उपमेयर हिजो बालेनलाई पनि त एट्याक हानिस् नि उनले, अराजक हुन पाइँदैन मेयर साहब भन्ने जस्तो कुरा भयो।
हो। त्यो त लेख त्यो सिंहदरबार जलाउँछु भन्नु पनि बेठिक हो, काठमाडौँ नगरपालिकाको कार्यालय जलाउँछु भन्नु पनि बेठिक हो भन्ने एङ्गलबाट उसले कुरा गरिन् नि।
सिंहदरबार जलाउन पाइन्छ, जलाउँछु भन्न पाइन्छ? हो।
त्यसले गर्दा तपाईँ दुवै गलत हुनुहुन्छ, मिल्नुहोस् भन्ने सन्देश दिएपछि उनी एमालेबाट जितेको भए पनि एमालेकै वफादार भएर होइन कि न्युट्रल भएर कुरा गरिरहेछन् क्या। गर्नुपर्ने जनप्रतिनिधि त्यही हो। यसपालि के देखाइने भनेदेखि सुनिता डङ्गोलले उपमेयरले उनी मेयरको लागि पनि योग्य छन् भनेर प्रमाणित गरिदियो। उनी काठमाडौँको मेयरको लागि पनि योग्य छन्।
अब
अब उनलाई मेयर र बालेनलाई प्रधानमन्त्री बनायो भने पनि दुईवटा मिलेर काठमाडौँकै मुहार देशकै मुहार फेर्न सक्थ्यो क्या। त्यो स्थिति छ। तर मैले के देखेको छु भनेदेखि आक्रोशित भएका वडा अध्यक्षहरूलाई हिजोको उपमेयरको प्रवचनले 75% कुल बनाइदिएको छ।
त्यो चाहिँ हो,
हो, 25% मात्रै बाँकी ब्यालेन्स भने म त भन्छु बालेनसँगै सल्लाह गरेर तपाईँलाई एक दुईवटा म झट्का पनि दिन्छु, तर मैले उनीहरूलाई पनि खुसी हुनु पार्नु पर्छ, उसको पनि विरोध गरेँ भन्ने पाएर अनि म मिलाउँछु है बिचमा चट, त्यो पनि गरेको हुनसक्छ नि, राम्रो, त्यही त, त्यो पनि मिलाएको हुनसक्छ।
ब्यालेन्समा ल्याउनु कुरा हो। त्यो भनेको हुनसक्छ, गर्दा पनि हुन्छ र भनेको पनि हुनसक्छ हिजो।
अब तपाईँले यत्रो फोहोर फोहोर बोलिराखेर एमालेका नेताहरूले बालेनलाई अराजक अराजक भनिरहेछन्, तर तिनले त तेरो बाउको टाउको नभनिकन उपमेयरले हजुरको बुवाको शिर भन्ने स्टाइलले भने पनि कुरा त त्यही हो। आखिरीमा सिंहदरबार जलाउनु पाएन, सिंहदरबार जलाउनु पाउँदैन उसले लेखेको कुरा मैले अलि रफु गरेर के भनिदिएको थिएँ भने यो त साहित्यिक आन्दोलन हो, लेखिदिएँ साहित्यमा। अनि भनेको त सिंहदरबार जलाउँछु भनेको तिमीहरूको त्यहाँको शासकहरूको अहमतालाई जलाउँछु भनेको, त्यहाँको शासकहरूको कुकृत्यहरूलाई जलाइदिन्छु भनेको। सिंहदरबार जलाएर किन गर्छ? सिंहदरबार एकपल्ट पहिले जलाएर कति नोक्सान भयो, यो साहित्यिक आन्दोलन गरेको हुन् भनेर मैले त्यसलाई अलिकति मिलाएको थिएँ। अब
तर बालेन शाहलाई चुनौती भयो नि काम गर्न अब, होइन?
छैन चुनौती, किन छैन? प्रयास गर्ने हो, नभयो भने के को चुनौती? गर्न चाहँदा तर गर्न दिएर जनताले मूल्याङ्कन गर्छ नि त। जनताले भोलि पर्सि के भने सुरेन्द्र केसीले, मैले भने सुरेन्द्र केसी दूरदर्शी भएर के भने भने भविष्यमा देशभरि बालेनले स्वतन्त्र उठाइदियो भने मलाई पनि उठ्नु भने म पनि उठ्नुपर्छ भने हौ सुरेन्द्र केसीले भनेकै हो।
हो हो।
भनेपछि त अहिले उसलाई के छ, अहिले त उसलाई काम गर्न नदिए पनि मतलब भएन। काम एक वर्ष काम गर्न नदिँदा यत्रो कम्पनी गर्दा त्यो जनताले मूल्याङ्कन गरिरहेको छन्। जनताले पछि बालेनले सिग्नेचर गरेर यो स्वतन्त्र चाहिँ हाम्रो ग्रुप हो है भनेर स्वाट्ट छरिदिएर दुई तिहाई पनि ल्याउन सक्छ, त्यो पनि स्थिति आउँछ नि त। तर मैले के देखेको छु भने तपाईँले हेर्नुभयो भने बालेनको जुन भिजन छ नि, माथि पुग्ने भिजन छ, अनि तलै कम्प्रोमाइज गरेर अल्मलिनु ऊ चाहँदैनन् क्या। तलै कम्प्रोमाइज अल्मले 5 वर्ष यहीँ अल्मल्यो भने त माथि कसरी पुगिन्छ त? त्यसैले एकदम फास्ट द्रुत गतिमा माथि माथि पुग्न खोजिरहेको छ। आम पब्लिकको सपोर्ट छ। जसले विरोध गरिरहेछन् उनको घरमा छोराछोरी, यङ जेनेरेसन छोराछोरीलाई सोध्नुभयो भने उनीहरूले गएर ह्याट बालेनले गरेको भविष्यको लागि राम्रो हो नि त, अहिले पनि तपाईँलाई दुःख लाग्छ त, भविष्यमा तपाईँ हेर्नु त्यही रेलिङ जुन तोडे मान्छेहरूले न्यु रोडको टुरिस्टहरू हिँड्ने एरियामा कबाडी राखेर हुन्छ हुँदैन नि त। टुरिस्टहरू हिँड्ने एरिया कस्तो खोज्छन्, आफ्नो देशमा जस्तो छ त्यस्तै खोज्छन् टुरिस्टहरूले, उहाँ फराकिलो छ पेटी, अनि त्यस्तै उनीहरू ओहो यस्तो राम्रो छ भने उनीहरू हिँड्न चाहन्छन् बढी। एक पहाड त ट्रेकिङ गरेर हिँड्छन्, यहाँ सोखिङ अलिकति मेरो गाडी छ भने देखाउनेहरूलाई चाहिँ त्यहाँनिर गाडीमा गएर यहीँ ऊ ती बसेपछि त्यो सामान ल्याइदिनु ल्याइदिनु भने गाडीमा नउत्रिने खालको समाज छ नि यहाँको, त्यो ऊ खालको समाज। त्यसलाई त के भने गाडी पार्किङ गर्ने ठाउँ छ, आनन्दसँगले घुमेर जानुहोस् मार्केटिङ गर्नलाई, पैदल हिँडेर जानुहोस्, त्यहाँ किन्नुहोस् त्यहाँ किन्नुहोस् त्यहाँ किन्नुहोस्, राम्रोसँग त्यहाँ घुम्नुहोस्। अनि सामान त घुम्दा घुम्दै यसो हेर, किन हिँड्दाखेरि त कुदेर गयो गाडीमा सट्ट क्रस भइहाल्छ, त्यहाँ राख्ने पनि गाडी पाउँदैन, त्यहाँ त सामान बिक्री हुँदैन बरु। तर मान्छे पैदल हिँडेर गयो भने त यसो भने फर्केर फर्केर जान्छ नि, त्यहाँनिर किन्न सक्छ नि त्यसले त। एक वर्ष चाहिँ अप्ठ्यारो पर्छ बिक्री हुनलाई, तर एक वर्ष पछाडि मान्छेको बानी पर्छ हेर्नुहोस् पैदल हिँड्न त्यहाँनिर, अनि सामान बढी बिक्री हुन थाल्छ। यो चाहिँ त्यो बिक्री पहिले तपाईँले हेर्नुभयो भने के छ भने नि, तपाईँ आफै भन्नु न, कुनै ठाउँमा एकदम ट्राफिक जाम बढी हुनेछ, हतपत गाडी धेरै रोक्न दिँदैन ट्राफिकले, त्यस्तो ठाउँमा तपाईँ कुनै सामान किन्न जाँदै हुन्छ गाडी लिएर, अनि गाडीमा यसो देख्नुहुन्छ अनि कहाँ घुमाएर ल्याउने भने छोडिदिन्छ, अर्कोतिर जानुहुन्छ नि तपाईँ त, वान ठाउँै हुँदैन। तर गाडी ठाउँ राखेर सामान देखिसकेपछि आँखामा सामान पऱ्यो, आँखाले क्लिक गर्यो, वाउ यो किन्छु भन्ने लाग्यो, गाडीमा चढेको मान्छेले राख्ने रोक्ने ठाउँ नपाउँदाखेरि किन्दैन। तर पैदल हिँड्ने मान्छेले त आफै राजा हुन्छ नि त, ट्राफिकले रोक्नु पर्दैन पैदल। अनि त्यो पेटी ठुलो भयो भने त फर्केर गएर मोल बोलाइ गरेर किन्न सक्छ। त्यसैले गर्दाखेरि त्यो थ्योरीबाट हेर्ने हो भने चाहिँ अहिले जसले जसले बालेनको विरोध गर्दैछन् नि, पछि बालेनले गरेको ठिक रहेछ भन्छन् एउटा। अर्को जुन रेलिङ भत्काइरहेको छ, म त खुसी भइरहेको छु, कुचोले बढार्नुपर्ने कसिङ्गर हावाले उडाएर लगाएर, किनभनेदेखि त्यो पेटी बढाउँदाखेरि त त्यो रेलिङ भत्काउनै पर्छ बालेनले त, उनीहरूले भत्काइदिए त कति राम्रो भयो झन्, कति राम्रो कति राम्रो कति राम्रो, थप खर्च झन् खर्चै लागेन नि त्यहाँ त, बच्यो।
झन् सजिलो भयो,
अर्को ठाउँमा त्यसलाई युज गर्ने भयो, कता कता लगाउनु पर्छ अथवा त्यसलाई साह्रै भयो। अनि त्यो भाँस दिनु पनि के त्यो तोड दिनु पनि हुन त त्यो अराजक स्थिति हो, तर त्यसले घुमाएर बालेनलाई नै फाइदा गरेको छ।
सकारात्मक कुराले
बालेनले त त्यसलाई हटाएर यता सार्ने भनेको थियो, आधा काम त उनीहरूले सकाइदिए, अब खालि सार्ने मात्रै बाँकी रहन्छ। यी पनि त हो नि पोजिटिभ कुरा सोद्धाखेरि। त्यसै सबै कुरामा नेगेटिभ नसोचौँ। यस्तो गर्दाखेरि देखिन्छ भनेदेखि बालेनलाई युवा छन्, अलिअलि बोल्ने जोस हुन्छ, त्यसैले गर्दा उनले बोलेको कुराहरूलाई अलिकति हामी त्यसलाई पोजिटिभ सेन्सबाट व्याख्या गरिदिउँ। सलाई कोरेरै आगो लगाउनु गएर खोजेको होइन सिंहदरबार उनले, यो साहित्यिक आन्दोलनको भनेर मैले पहिले पनि भनेको थिएँ, अहिले पनि त्यही भन्छु। र सुनिता डङ्गोलले अथवा उपमेयरले भनेको कुरा पनि उनलाई व्यङ्ग हान्न भनेको होइन, तपाईँको पनि केही कुरा गरेर उनीहरू पनि केही कुराहरूमा मिलाउन चाहिँ यो प्रयास गरेको भन्दाखेरि यो उनको हिजोको वक्तव्यले अब महानगरपालिका झगडामा पानी हालेर तातो आगो निभ्यो भन्दा पनि हुन्छ।
अहिले गगन थापा के भन्नु थालेका छन् भन्दाखेरि एमाले माओवादी घन्टी बन्टी जो जो छन् मिलेका छन् मिलेनौँ, हामी चाहिँ अब सरकारतिर नहेरौँ, चुनावको लागि आफ्नो पार्टीलाई राम्रो पार्न लागौँ भनेर आजबाट बोल्न थालेको गगन थापा कतिको राम्रो मानिन्छ यो कुरालाई अहिले?
ऊ त 25 सिट ल्याएको 25 25 25 भन्दैछ हामी उनलाई, उनी प्रधानमन्त्री हुन पाउने होइन नि, हुने पायो भने देउवा हुने हो, अनि देउवालाई हुन किन दिन्छ उनले? देउवा हुने भने सबभन्दा उनीहरू सातो जान्छ। उनीहरूलाई चाहिँ के छ भने नेपाली काङ्ग्रेसको महाधिवेशनको बेलामा देउवा प्रधानमन्त्री भयो भने फेरि म बर्बाद भएँ भन्ने छ उसलाई। जसरी पनि देउवालाई प्रधानमन्त्री हुन नदिनको लागि जे पनि बोलिन्छ, जे पनि झगडा गरिन्छ।
गगन थापाको त्यही हो कुरा, खालि पार्टी परिपक्व पार्न लागौँ भन्छन् ऊ अहिले।
छैन गर्ने मान्छे के परिपक्व पार्नु। गगन थापाले बाख्राको कहानीको अझै क्लियर बनाएको छैनन्, मान्छेले एक से एक ल्याइरहेको छन्। कुरिलोको खेतीको कुरा जसले एउटा महामन्त्री हुने म प्रधानमन्त्री हुन्छु भनेर सोचेको छ, त्यसले कुनै पनि तरकारी खेती गर्यो, त्यसको मार्केट नखोजी तरकारी खेती गर्छ।
पहिले मार्केट पनि खोज्नु पऱ्यो नि त। बिजनेसमा के हुन्छ, मार्केट कहाँ छ भने मैले बिजनेस पोलिसी जब म बनाउन सिकाउँछु नि त, बिजनेस पोलिसी कसरी बनाउने मैले टट ल्याएको छु, बुझ्नुभयो। म कहिले काहीँ काहीँ गएर पढाउँछु त्यो बिजनेस पोलिसीमा के हुन्छ भनेदेखि तपाईँले एउटा ब्रेक इभेन्ट पोइन्ट भन्ने हुन्छ क्या, न नाफा न घाटाको अवस्था, ब्रेक इभेन्ट पोइन्ट हो।
हो, बिइपी
तपाईँले त बुझ्नु भएको छ होइन, बुझ्नु भएको छ।
एकदम
अब त्यस्तो ब्रेक इभेन्ट पोइन्टबाट फेरि तल ओह्रालो लाग्यो भने खतम भयो, अनि नाफा माथि माथि गयो भने गयो गयो हुन्छ, त्यहाँ चाहिँ अलिक रिक्स हुन्छ होला।
खतम भयो।
भनेपछि तर कुनै पनि उत्पादनको मार्केट खोज्न सकियो भने फेरि मार्केटको पनि विभिन्न प्रकारहरू छ, अरूसँग कम्पिटिसन गर्ने, अरू गर्ने, त्यसको लागि ऱ्यापिङ गर्नेदेखि लिएर त्यसको उत्पादनको प्रचार गर्नेदेखि लिएर मान्छेलाई लोभ्याउनु न हो, मान्छेलाई किनु किनु पार्ने त्यो गर्न उनले के कुरेले खेती गरे, हेर्नुहोस् इन्टरभ्यू दिन्छन् नेता भएर, मैले कुरेले खेती लगाएको थिएँ, बेच्ने ठाउँ भेटिनँ अनि मैले जोत दिएँ भन्छन्। फेरि कम्तीमा कुरेले खेती ल काङ्ग्रेसका मान्छेहरूलाई प्याकिङ गरेर पठाइदिएको नि, मैले यसो खेती लगाएको थिएँ ल तपाईँहरू खानुहोस् भनेर, ढुवानी खर्च दिनु सबैले दिन्थे नि त, र नयाँ हुन्छ सबैलाई, जोत दिएँ अरे हेर्नुहोस् त।
हो।
अनि यो भनेको के भने जनताको त दुध पोखे जस्तै, टमाटर फ्याँकेको जस्तो, बन्दा फ्यालेको जस्तो किसानले, उनले महामन्त्रीले त त्यसरी फ्याल्छ भनेदेखि, जोत दिन्छ भनेदेखि अनि अरूको हालत के हुन्छ? अरूले कुरोले खेती गर्छन् डराएर
तर सहकारी ठग प्रकरणमा त रविको प्रमाणसहित आएका थिए नि गगन थापा संसदमा, ठुलो आवाज बोकेका होइन त उनी।
बोके, उनको भन्दा ठुलो आवाज उनले पनि खाएको रहेछ नि त, कमजोरी त्यही त हो नि। कसले बढी चिच्याएर कराएर अरूलाई गल्ती देखाउने, आफ्नो गल्ती लुकाउने भन्ने न हो। उनी अब कहाँ स्वास्थ्य मन्त्री भइसकेपछि चोखा भएर बस्छन् होला त।
त्यो कुरा आयो त 50 करोडको।
मान्छे भन्छ कुनै रेड लाइट एरिया, कुनै विदेश गएको मान्छे रेड लाइट एरियामा गइसकेपछि त्यो मान्छे फर्केर आयो भने मान्छे शङ्का गर्छ नि, है यसले त्यो के गरेर आएछ पनि भन्यो भने त्यो चाहिँ भन्छ क्या। त्यो मन्त्री हुनु भनेको रेड लाइट एरियामा गएको बराबरै हो, किनभने घुस भ्रष्टाचारीको रेड लाइट एरिया भनेकै मैले त काहीँ न काहीँ त्यो दसी प्रमाण भेटि नै हाल्छ। अब तपाईँले त्यसो गर्दाखेरि मैले के पहिले पहिले मान्छेहरू समुद्र सात समुद्र पारी गयो भने नेपालीहरू फर्केर आउँदा समुद्र क्रस गर्ने पण्डासँग त्यहाँनिर पूजापाठ गरेर जात फर्काएर आउँथ्यो क्या यहाँनिर।
हो।
नेपालको भएकै घटना हो, मेरो हजुरबाले सुनाउनुहुन्थ्यो क्या, सात समुद्र गयो जात जान्छ भन्थे मान्छेहरूले है। अब त्यसै सात समुद्र पारी भनेपछि त्यो सिंहदरबारभित्र पसिसकेपछि अधिकार लिएर रातो कलम चलाउने, निलो कलम चलाउने अथवा हरियो कलम चलाउने अधिकार लिएर सिंहदरबारभित्र पसिसकेपछि त्यो मान्छेले घुसको रास्नीको सिरानी, घुसको रस्यानमा सुतेन होला भनेर कल्पना गर्नलाई नेपालमा सकिँदैन।
हो, त्यस्तै यहाँ हो, म जोड्दैछु मुख्य सचिवको कुरा।
किन मुख्य सचिव पनि त्यही हो, मुख्य सचिव पनि त्यहीको, प्रधानमन्त्री दुईटा हेर्नुहोस्, माधव कुमार नेपाल, बाबुराम भट्टराईको त्यो ललिता निवास प्रकरण भने प्रधानमन्त्री अहिले पनि यही प्रधानमन्त्री केपी ओली पहिले हुँदाखेरि त्यहाँ एउटा कानुन बनाएको नीतिगत भ्रष्टाचार भनेर गिरिबन्धु टिएसटीको आइरहेको छ। कति छ कति छ कुरा
मुख्य सचिव वास्तवमा त्यस्तो व्यक्ति रहेछ नि डाक्टर वैकुण्ठ राल, भ्रष्टाचारी रहेछन्।
होइन। उनलाई त फुटबल बनायो नि नेताहरूले, नेताहरूले फुटबल बनाए, यो काम गरौँ ऊ काम गरौँ, लोभ देखाए।
के हो यो कुरा?
रिटायर हुन 2 दिन बाँकी रहँदाखेरि यो मुख्य सचिव भएर त्यहाँ
त उनलाई त्यहाँ फसाइएको हो।
युज गरेर यसरी ल्याएर हुन्छ नि। कहिलेकाहीँ के हुन्छ भने कसैलाई अपहरण गरेर पहिले पहिले डोए एउटा तपाईँलाई बताइदिन्छु, बालकृष्ण पोखरेल सर हुन्छ भाषा विज्ञ, उहाँले के भन्छ भने नि डोए सेनाहरू चाहिँ, डोए सेनाले पहिले धेरैपल्ट काठमाडौँ भक्तपुर आक्रमण गरेको छ नि डोए सेनाले, 2 पटक त 3 पटक गरेछ, अरू ठाउँ पनि गर्थ्यो। डोए सेना चाहिँ के हो भन्दा डोए सेना चाहिँ भाडामा पनि जान्थ्यो अरे क्या। अनि किन यस्तो बलवान भयो डोए सेना भनेर सोद्धा उहाँ के भन्छ भने नि, बच्चैमा छोराहरू जुन जन्मेको हुन्थ्यो नि त्यो बाबाजीको भेषमा के को भेषमा आएर चोरेर लान्थ्यो अरे, अपहरण गरेर बच्चा लान्थ्यो अरे। अनि अब बच्चा खोज्दा भेट्थ्यो नि त लग्यो, अनि तिनीहरूलाई के गर्थ्यो भने त्यो खुवाइ पियाइ गरेर पट्ठा बनाएर सेना भर्ना गर्थ्यो अरे। न उनीहरूको बाउको ठेगान छ न आमाको ठेगान छ, कहाँ रिलेसन छैन नि त। अनि रिलेसन भए पो श्रीमती मर्छ कि बाउलाई केही हुन्छ कि भनेर अनिखेर उसको माया लागेर मान्छेले लड्नलाई डराउँछ, बाँचेर गयो भने घरको के हेर्छु भनेर, घरै छैन भनेपछि मर कि मार भनेर चाहिँ त्यो जनावर स्टाइलले लड्ने भयो नि त। अनि त्यस्तो भएपछि त्यो चाहिँ अपहरण गरेर लगेको बच्चाहरूको टिम डोए सेना बनाउने, अनि त्यसलाई भाडामा लगाउने क्या, भाडा पठाउने, एउटा देशले माग्यो उसलाई पठायो, कोही पैसा दिन्छ उता पठायो, मर्छ भने मर्छ, दियो भने आउँछ, किन पठायो। उनीहरू पनि के छ सिकेकै त्यसो सानो बच्चादेखिको लड्ने लड्ने त्यस्तो डोए सेना। त्यस्तै हो कर्मचारीहरूलाई मन के अरे उसले के गर्छ भने यसो हेर्छ को अलि चलाक छ, कसले चाहिँ घुस खाएको पनि पचाउन सक्छ, जसले कसले हामीलाई बढी इन्कम दिलाउन सक्छ, ल यो चाहिँ ठिक छ भने त्यसलाई बढुवा गर्दै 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 ठाउँमा पुऱ्याउने, अलिकति दाम आउने ठाउँमा पुऱ्याउने हो।
यी वैकुण्ठ त्यस्तैमा परेका हुन्।
त्यस्तो उसले थाहा पाएन होला बिचरा, कि थाहा पाएर पनि गएका हुन् कि, तर त्यो ग्याङले उसलाई त्यहाँ पुऱ्यायो, उनलाई सिग्नेचर गर्न लगायो। किन तपाईँले हेर्नु भने उनी सञ्चार सचिव हुँदाखेरि त्यो एउटा समितिको अध्यक्ष भएको हैसियतले उनले ल्याएको नीतिको कारणले गर्दा त्यो भ्रष्टाचार भएको रहेछ नि त। अध्यक्षले त साइन गर्दैन नि त, सुरु गर्न तर हुन्थेन नि त, सबैभन्दा ठुलो दोषी उही भयो। त्यसो भएपछि मन्त्रीभन्दा पनि ठुलो पद भयो त्यहाँ, उनी नै अध्यक्ष रहेछन् कि त्यहाँ, त्यही भएर मन्त्री फसेन, उनी फसे। मान्छे मन्त्रीले आदेश भन्छन्, त्यो समितिको अध्यक्ष उही छ, त्यो समितिबाट निर्णय भएर गएको रहेछ, हेर्नुहोस् त। अनि त्यसरी त अध्यक्षले पनि त्यसो गरेपछि त त्यही भएर अख्तियारले पक्रियो। अख्तियारलाई धन्यवाद दिनुहोस् यस्तो मामलामा।
तर फेरि राष्ट्रिय योजना आयोगमा ल्याइसक्यो त नयाँ पद निर्माण गरेर उस्तै किसिमको सुविधा सहित।
त्यही मैले भने नि, त्यो त के भने त्यो राजनीतिक शक्तिले उसलाई त्यहाँ लगेको, राजनीतिक शक्तिले उसलाई त्यहाँ लगेन भनेदेखि कर्मचारीहरूले नै विद्रोह गरेर यो सरकार नै ढालिदिन सक्थ्यो। फेरि कर्मचारीहरू एक हुँदाखेरि त अब त्यति गरेपछि कर्मचारीहरूलाई आँट बल भयो नि त, ए हामी चल्दै गर्छ। मुद्दा भनेको त के हुन्छ, अख्तियार भनेको हाम्रो त्यो सचिवज्यूको लागि, मुख्य सचिवको लागि त पानीको पन्ध्र रहेछ नि, 2 दिनपल्ट 4 पल्ट पहिले पनि गइसकेको रहेछ। पानी पन्ध्रको मान्छेलाई भनिसकेको मान्छेलाई त के थाहा, तर सेटिङ मिलाए राम्रो राम्रो हो, अख्तियारले राम्रो काम गर्यो। तर अब अख्तियार राम्रो गर्दा पनि फेरि प्रेसर हुन्छ अख्तियारलाई पनि। अख्तियारले पनि शुद्ध मन दत्त चित्त भएर काम गर्ने अवसरहरू छैन। किन अख्तियारको रेकर्ड तपाईँलाई मैले पहिले पनि भने, अख्तियारको रेकर्डमा के छ भने नि, राजनीतिक पार्टीहरूले गर्ने भ्रष्टाचार, प्रधानमन्त्री, मन्त्री र प्रधानमन्त्रीको सल्लाहकारहरूले गर्ने भ्रष्टाचार, विभागीयहरूले विभाग कर्म हुन्छ नि, मालपोत यताउता कुनै वाला के दैनिक काम परिरहने जिल्ला प्रशासन यताउतामा कानुनलाई घुमाएर परिभाषित गरेर कानुनको बारेमा अज्ञानता भएका मानिसहरूलाई तर्साएर यस्तो छ, तिमीलाई यति कारवाही हुन्छ, यतिसम्म जरिमाना गर्न सकिन्छ, यस्तो हुन्छ, तिम्रो यो कामै हुँदैन भन्ने भनिदिएर अनि 3-4 दिन 10 दिन काम गर्दाखेरि त बढ्यो 10,000 खर्च गर्नुभन्दा बरु 2-3 हजार पैसा दिएर सल्टाउँ छिटो जाउँ भन्ने खालको हुन्छ नि त। त्यस्तो गरेर सानोतिनो भ्रष्टाचार अलिअलि गरेर थोपा थोपा पानी मिलेर समुद्र बने जस्तो त्यस्तो पनि भ्रष्टाचार गर्नेहरू पनि छन् भनेर अख्तियारकै रिपोर्टमा छ क्या मैले हेरेको। भने अख्तियारले भ्रष्टाचार कसले कसले गर्छ भने प्रष्ट उनीहरूसँग छ, खालि उनीहरूलाई प्रमाण जुटाउन अप्ठ्यारो परिरहेछ। कहिलेकाहीँ प्रमाण जुटाउन सक्छन्। यसपालि मुख्य सचिवको त्यो सञ्चार समितिको अध्यक्षको हैसियतले साइन गरेको, त्यही भएर नीतिमै भ्रष्टाचार गरेको भने उसलाई कारवाही गरिरहेछन्।
डाक्टर साहब, अब यतापट्टि कुरा गर्दा जस्तै चिनिया विदेश उपविदेश मन्त्री आएर अहिले यहाँ विशिष्ट विदेशमा भेटघाट गरिरहेको अवस्थामा बिआरआईको चर्चा छ र आज प्रचण्डज्यूले प्रधानमन्त्रीको हैसियतमा भन्नुभएको छ तत्काल कार्यान्वयन हुँदैन अथवा सम्झौता हुँदैन भन्ने कुरा गर्दा गर्दै यो बिआरआईको कुरा धेरै अगाडिदेखि चर्चा भएको कुरा र अहिलेसम्म यो यसले ठोस निर्णय नलिनुको कारण के हो? यो बिआरआई के हुँदैछ?
बिआरआई नेपालको नेताहरूसँग डेलिगेसन आएर चाइनाले प्राप्त गर्न सक्दैन। यसको लागि उसले बिआरआई प्राप्त गर्नु नेपालमा छ भने चाइनालाई मेरो अनुरोध छ, तपाईँले भारतलाई फकाउनुहोस्।
नहुँदैन,
हुँदैन। भारतलाई फकाउन सक्नुभयो भने त्यो हुन्छ, कि तपाईँ भारतलाई फकाउन चाहनुहुन्न भने अमेरिकाले एमसिसी सित्तैमा दिएको जस्तै तपाईँ पनि बिआरआई सित्तैमा दिनुहोस्। किनभने शेरबहादुर देउवाले र परराष्ट्र मन्त्री नारायण खड्का हुँदाखेरि त्यतिखेर एउटा भिआइपी टोली आएको थियो। त्यो टोलीलाई प्रधानमन्त्रीको हैसियतले शेरबहादुर देउवाले तपाईँ हामीलाई अनुदानमा दिनुहुन्छ भने हामी बिआरआई लिन्छौँ, ब्याज तिर्ने गरेर चाहिँ लिँदैनौँ भनिदिन्छ। किनभने पोखराको हेर्नुहोस् ब्याज तिर्ने गर्नेले कति दशा भइरहेछ। केपी ओलीले हो बिआरआईको लागि यताउता गरेर धेरै गरौँ के बिआरआई खोइ बिआरआईको कुरा आएन कुरा आएन भनिरहेको थिएँ, तर यसपालि बजेटमा बिआरआईको कुरा छ छैन
छैन, कहीँ छैन।
छैन। अनि भनेपछि के छ भने बिआरआई प्रचण्ड त्यसै प्रधानमन्त्री, तपाईँलाई मैले भन्थेँ नि खिचडी बाबु केही छैन भनेर, प्रचण्डलाई भारतको आशीर्वाद छ, प्रचण्डले मेरो जादुई नम्बर भन्छन्, त जादुई नम्बर होइन, भारतको कुनै नेताको फोन नम्बर होला भन्छु म चाहिँ। त्यहाँ फोन गरेपछि फेरि बाँचिहाल्छु भन्ने होला। किनभनेदेखि बिआरआई पास गर्नलाई रोकिरहेका छन्, त्यो बिआरआई पास गर्न रोकेको प्रचण्डले त्यसले गर्दा पटक पटक प्रधानमन्त्री हुने पाइरहेछन्। यो कुरा भन्नुहोस्। बिआरआई भारतले कति नदी नाला लगेको छ, उसले बाटो बनाउँछु भनेको छ। बिआरआई पास गर्दा फरक पर्दैन, तर हामी त्यो ऋण लिने पक्षमा अहिले छैनौँ। हामीलाई अनुदानमा दिन्छ भने
त्यो चर्चा भएको छ।
एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। जब उद्घाटन भयो पोखरा के अरे एयरलाइन्स उसको एयरपोर्टको, एउटा चाइनिजले के भने मान्छेले डेढ अकलीले यो बिआरआई भित्रकै पैसा हो भनिदियो। छोरा पाउनु कहिले कहिले कन्दनी बाट्नु अहिले, अन्त कति झुट बोलेको, त्यसो झुट बोल्नु पाइन्छ? बिआरआईको बारेमा यहाँनिर गर्ने कि नगर्ने, गर्ने कि नगर्ने धुकचुक धुकचुक भइरहेको छ, सित्तैमा तिमी गर्छु भन्दैछ, अब पहिले कहाँ दिएको त मैले त्यसै त्यही दिएको भनेर भन्छ, त्यसो पाउँछ हकुना गर्नलाई? पाउँदैन नि त। त्यसले गर्दा के छ भनेदेखि चाइना पनि परेसान छ, अर्कालाई बेच बनाउनु, किन नेपाललाई माया, छिमेकीलाई माया गर्नु पऱ्यो क्या, दया गर्नु पऱ्यो। छिमेकीलाई तपाईँले सित्तैमा हेर्नुहोस् त, रुसले कति टाढा भए माया गरेको, सित्तैमा बनाइन्छ त रेलवे लिख भन्दै थियो त रुसले। अब चाइनाले रुससँग भनेर यो बिआरआई मलाई सित्तैमा भन्दैछन्, यो पैसा त तिर्दैन त भनेको छ रुसलाई भने भइगयो नि, सिधै भने घुमाउरो एङ्गलबाट किन्ने उसलाई गर्न लाउने त काम। रुसले म सित्तैमा गरिदिन्छु भनिरहेको छ भनेपछि त्यो बरु रुसको लिउँ, सित्तैमा दिने मान्छे लिउँ, त्यो रुससँग पहिलो सम्बन्ध पनि हाम्रो राम्रै हो। तर ब्याजमा दिने अनि श्रीलङ्काको जस्तो टापु लिइदिने, चाइनाले टापु लिइदियो भन्छन् नि, कुन दिन पोखरै लिइदिने बेर लाउँदैन हाम्रो, त्यो पोखराको त ब्याज तिर्न नसकेर त्यो एयरपोर्ट चाहिँ हाम्रो भनेर उताको बोइङहरू के अरे त्यो फ्लाइट हुन्छ नि, त्यो लडाकु फ्लाइटहरू चाइनाको आएर त्यहाँ बस्नु बेर लाउँदैन, लिन सक्छ नि के नेपालले कागजमा साइन गरिदिएको छ, यो कारणले मलाई पैसा दिएन, म यसलाई क्याप्चर गरेँ भनिदियो भने अमेरिकनले के गर्छ त्यतिखेर।
लिन सक्छ होइन?
तर एउटा घटना चाहिँ के छ भने यहाँनिर के निकै खिचडी पाकिरहेछ नेपालमा। तिब्बतीहरू अहिले विश्वमा भएका तिब्बतीहरू भटाभट नेपाल आउँदैछन्। कुनै ठुलो पर्व सर्व के होला, फङ्सन होला, त्यो फङ्सन गर्न नदे भन्नलाई यो आएको पिआरसिआर होइन। हेर्नुहोस्, एउटा यहाँ ठुलो फङ्सन हुँदैछ जुन गोप्य छ, त्यो त्यताको तिब्बतीयनहरू विश्वमा जुन छ उनीहरूको त भिन्दै सरकार छ नि, थाहा छ नि तपाईँलाई। तिब्बतीयनहरूले बाहिर बाहिर बसेर सरकार बनाउँछ नि त, त्यस्तै त्यसको कुनै अधिवेशन चाहिँ के यहाँनिर छ नेपालमा, त्यसमा त्यसलाई रोक्नको लागि भनेर प्रचण्डलाई दबाब दिनलाई आउँदैछन् होला, आएका होलान्। तर धेरैले विश्वको दूतावासहरूमा, नेपाल दूतावास जाँदा छ नि, त्यहाँनिर नेपाल जानको लागि धेरैले स्वीकृति लिइसकेको छ तिब्बतीहरूले। अब नेपाल त आउँछन् एकपछि गर्दै अर्को गर्दै गर्दै, अब उनीहरू कुन नामबाट आउँछन्, के आउँछन्, कसरी आउँछन्, तर नेपालमा केही न केही बौद्ध धर्म सम्बन्धी ठुलो एउटा फङ्सन भएर हुन आँटेको छ, जसमा तिब्बती समुदायको मान्छेको ठुलो उपस्थिति हुन्छ। त्यसले अर्को नयाँ कुनै विद्रोह जन्माउँछ कि, त त्यतातिर हामी नजाउँ, किन हामी हाम्रो लागि सबै बराबर हो। अलिकति हामी डेमोक्रेट भएकोले प्रजातन्त्रको मेरुदण्डको रूपमा रहेको अमेरिकाको पक्षमा अलिकति लाग्नै पर्ने हुन्छ। हामीले साम्यवाद मन पर्दैन। भारतले चिनले हामीलाई राम्रो व्यवहार गरोस् भन्ने चाहन्छौँ र भारतसँग पनि हामी दुश्मनी गर्न चाहँदैनौँ र चिनसँग दुश्मनी गर्न चाहँदैनौँ। यो चाहिँ तथ्य कुरा हो। किनभनेदेखि
प्रचण्डले तत्काल कार्यान्वयन हुँदैन भनेको कारण के आज संसदकै रोस्टरबाट भने नि त।
अब त्यही त, उनलाई जसले जसले सहयोग गरेको छ उनीहरू त्यस पक्षमा छैनन्।
हो,
कि एमाले मात्रै छ, अरू छैनन्। एमाले मात्रै त्यो खै बिआरआई भनेर भन्छ, तर अरू मान्नेवाला छैनन्। त्यो बिआरआई म त तपाईँलाई बताइदिन्छु, बिआरआईको सबैभन्दा विरोध गर्न कोही अगाडि बढ्छ भनेदेखि म पनि विरोध गर्न तयार हुन्छु। किनभने त्यो कर्जामा लिनु हुँदैन भने फेरि अरू केही होइन हो।
अनुदानमा पाइन्छ।
अनुदान म चिनसँग रिसाएको होइन, फेरि चिन छिमेकी मुलुक हो, जतिसुकै जुनसुकै सिद्धान्त पनि विकास उसले गरिरहेको छ, पोजिटिभ रूपमै हेर्नुपर्छ हामीले। कहिलेकाहीँ यसो आपद विपद पर्दा उसले ल्याएर हतपत सहयोग गरिदिन्छ, कोरोनाको बेलामा ल्याएर औषधि दिएको जस्तै अथवा अरू अरू कुरा गरे जस्तै। तर सुन तस्करी गरेर त्यताबाट ल्याएको मान्छेले भए पनि कम्ती मान्छे रोजगार पाइरहेछन्, यसो रमाइरहेछन्, सुकेका ओठहरू रसाइरहेछन् मान्छेहरूको। तर समग्रमा के भने ब्याजमा लिने कन्डिसन नेपालमा छँदै छैन। यो कुरा चिनले किन बुझ्दिँदैन?
अथवा नेपालका राष्ट्र यहाँ अहिले पनि झन् चर्को रूपमा चर्चा भइरहेको छ डाक्टर साहब, र नयाँ पार्टी भएर आएको रासोपालाई पनि दुईवटा कोटा भनेर चर्चा आइसके उसले विज्ञापन खोल्यो। यो कुरा कस्तो लाग्छ राजदूत नियुक्तिमा ओपन विज्ञापन र त्यसपछिका अरू कुराहरू गरौँला डाक्टर साहब, भनिदिनुहोस् त।
सबैभन्दा पहिले ओपन विज्ञापन उसले गरेको राम्रो हो, खुला रूपमा ल्याउने भनेर। तर त्यो विज्ञापन गर्ने बेलामा दुईवटा कुरा उसले गर्नुपर्छ। एउटा चाहिँ महिलालाई भनेर तोकिदिनुपर्छ, दुईवटा सिट पाएको छ नि, आधा आकाश महिला हो नि त, एउटा चाहिँ महिलाको लागि हो भनेर तोकेर भन्नु पर्थ्यो।
तोकेरै भनिदिनु पर्थ्यो,
त्यो भनेन छन् क्या, त्यो भनेको छ मैले थाहा छैन।
त्यो छैन।
एउटा चाहिँ महिलाको लागि भनेर तोकिदिनु पर्थ्यो। र अर्को चाहिँ के छ भनेदेखि तपाईँले सीमान्तकृत वर्गहरू, दलित समुदाय, पछाडि पारेका समुदायहरू जुन भनिन्छ नि, विद्वान भएको तर सत्तामा सङ्घर्ष गर्न नसकेर के अरे माथिको पहुँच नभएको धेरै विद्वानहरू गाउँघरमा बसिरहेछन् हेर्नुहोस् है। तर उनीहरूलाई के छ नि आफ्नो इमान बेच्न चाहँदैनन् क्या। कतिपय त निवेदन हालेर जान पनि चाहँदैनन्, किनभने त्यो टिना हिरो भइसक्यो भन्छन् क्या रवि लामिछाने पनि। सबभन्दा सिनियर डिएसपीलाई एसपीमा बढुवा नगरेर अरू सबैलाई गरेर भनेर जुन कुरा जब सुने मान्छेले हट यो त के हो के हो भन्ने भयो मान्छेलाई के खतरा भयो क्या। यसले गर्दा के देखिन्छ भनेदेखि रविले गर्देला भनेर विश्वास गरेर त अब मलाई सुरेन्द्र केसी सरले पनि गर्नुहुन्न। त्यो सुरेन्द्र केसीसँग गएर चिया खान्छु भनेको थिएँ एकपल्ट क्या मैले इन्टरभ्यू उसमै भनेको थिएँ उसले।
होइन, उहाँलाई त डाक्टर केसी जस्ता व्यक्ति अथवा हजुर जस्ता बोल्ने व्यक्तिहरूलाई केही स्थान दिनुपर्छ भनेर चुनावी ताका बोलेकै थिए नि,
अनि राष्ट्र दुईवटा पाउँदाखेरि सुरेन्द्र केसीलाई भनेर बोलाएन त्यसो उसले बोलाएको छैन होला होइन।
खोइ त अहिलेसम्म छैन।
त्यसो भए चाहिँ के छ भने गफाडी हो क्या त्यो। हाम्रो गाउँतिर भाट कुकायो भने एउटा गीत पढ्नु के अरे किताबमा थियो क्या, भाट कुकायो भन्ने। अनि म सानो हुँदाखेरि मेरो घरमा किन त्यो मान्छे चाहिँ एउटा मोटो मोटो मान्छे त्यो कुर्ता धोती लगाएको मान्छे आउँथ्यो क्या, एन्ड्रो ढेल्ला ओन्ड्रो ढेल्ला एकै ढेल्लामा फल्ना गेल्ला भनेर उसले यस्तो मिठालाई भन्थ्यो नि। हामी चाहिँ सो कुरा सुन्नलाई मान्छे लाइन लगाएर सबै बस्थ्यो क्या घरमा चाहिँ। उसले एक घन्टासम्म फलाकेको फलाकेको गर्थ्यो। के गर्थ्यो भन्दाखेरि नि त्यो गाउँभरिको त्यो एरियाभरिको ठुल्ठुला मान्छेहरूको बारेमा एउटा फक्रा भन्थ्यो क्या उसले, गीतै बनाइदिन्थ्यो क्या ट्याक्कै गाउँकै मान्छे हो तत्काल क्या आँसु कवि जस्तो। अनि हामी मरि मरि हाँस्थ्यौँ क्या, त्यो मान्छे फेरि एक्टिङ पनि त्यस्तै गर्थ्यो। रविको पनि त्यस्तै त्यस्तै लाग्न थाल्यो क्या अहिले हेर्नुभयो भने। मैले के गरेँ भनेदेखि 25वटा फाइल खोल्दैछ भनेर कराएँ। बाफ्रे बाप, अब त गिरिबन्धु टी एस्टेट आउँछ होला, हेमन्त सरले पनि भन्दै हुन्थ्यो आउँछ आउँछ भनेर। 25वटामा त 8 9वटा त उसले ती फलाके, तर गिरिबन्धु टी एस्टेटको त चुइक्क पनि बोलेनन्। अनि मैले भने ला, मैले त जिस्किएर भनेको थिएँ नि आधा प्यारालाइसिस भए राजनीतिक रूपमा, यो कालले काङ्ग्रेस काङ्ग्रेस हुन्छ, यो कालले कम्युनिस्ट त केही सुन्दैन भनेर मैले जिस्केर भनेको थिएँ। तर हिजोको उनको त्यो भनाइबाट के थाहा पाएँ भनेदेखि साँच्चै हो कि क्या गिरिबन्धुको त सुन्दै सुन्दो रहेछ। त्यसो भए 25वटा फाइलमा गिरिबन्धुको फाइल छ कि छैन? 25वटा फाइलमा निर्मला पन्तको फाइल छ कि छैन? निर्मला पन्तबाट पैसा झर्दैन, एक हप्तामा खोज्छु भनेको थिएँ।
निर्मला पन्त होइन, हिजो पनि भन्यो निर्मला पन्तको हत्या गर्ने, बलात्कार गरेर हत्या गर्ने व्यक्तिलाई अनुसन्धानमा ल्याउने हिसाबमा नतिजा उन्मुख छौँ, पुगिसकेका छौँ भनिरहेको छ हिजो पनि।
त्यो अस्ति नै एकपल्ट त्यो खेम भण्डारीको आफन्तलाई ल्याएर उसले नाटक त्यो सिआइबीसँग औँला मान्छे ल्याएर गएर ऊ त्यसैको त्यो मान्छे हो भनेर भन्दै थिए।
सिआइबी।
तर डिएनए टेस्टमा नमिलेको मान्छेलाई फेरि उसले त्यही हो त्यही हो भनेर भन्न मिल्दैन होइन। यतातिर साइकल उतातिर ऊ गर्ने सम्भवै छैन क्या। त्यो रुख जुन काटेको छ नि त्यो महिलाको घरमा, त्यो रुख काटेको रुख चाहिँ वास्तवमा काटेको ठालीहरू पनि हेरेको भए नि, वास्तवको फोटोहरू खिचेर राखेको भए यदि त्यहाँ फाँसी लागेको भए त त्यो डोरी त त्यहाँनिर तिस हुन्छ नि त, तसारिन्छ नि त। अनि त्यो अम्बाको रुखको पातो बोका पातलो हुन्छ, त्यो तसारीको देखिहाल्थ्यो क्या। तत्काल हामी त्यहाँ भएको त हामी त्यो पनि फोटो खिच्थ्यौँ क्या त्यो चाहिँ। तर खोइ त्यो देख्दै त्यसैलाई कि नियतवश भयो कि साँच्चै भयो थाहा पाएँ किन अब दुइटा महिलामा त त्यो बच्चाहरू बिचरा फेरि उनीहरूले पनि त्यत्तिकै आत्तिएर के गर्ने कसो गर्ने भयो होला होइन, मान्छेले गर्ने थाहै पाउनु सकेन क्या। एकैचोटि ब्लेम लाउनु पनि होइन, तर यत्रो तलब खाएर यत्रो संस्था चलाएर बसेको नेपाल प्रहरीले चाहिँ किन यो खोज्न सकिरहेको छैन त? निलम्बन परेका सबै प्रहरीहरूको तलबसहित तलब खाने पाएर बढुवासम्म भइसकेपछि कुनै ठुलै मान्छे भिआइपी मान्छेको छोराछोरीले घटना घटाए अनि उनीहरूलाई ढाकछोप गर्नको लागि यसो कारवाही गरे जस्तो नाटक गरिदिने, जनताको मनलाई तत्काल शान्त पार्नलाई ए प्रहरीलाई पनि कारवाही भयो निलम्बन भयो भन्ने पारिदिने, बिस्तारै बिस्तारै तिमीहरूलाई फेरि त्यही ठाउँमा ल्याइदिने भन्ने रणनीति मात्र गएपछि के रवि त गृहमन्त्री भइसक्यो नि त। रविले तर सक्छन् जस्तो मलाई लाग्दैन यसमा, किनभने रविले जुन किसिमले जीवी राई जीवी राई भने न्युज एङ्करिङ गरेर आएको मान्छे हुनुमा त न्युज एङ्करिङ गर्ने किन स्कुप मार्ने भन्छन् क्या, ब्रेकिङ गर्ने न्युज भन्छ नि त। अनि उसले ब्रेक हाने न्युजमा, फल्ना ठाउँमा छ भेट्टायो राडरले अथवा ट्रेस भयो यहाँ छ लोकेसन भयो थाहा पायो भने त यो त पत्रकारले भन्ने लेख्ने कुरा हो क्या।
गृहमन्त्री त्यसरी भन्ने होइन नि, गृहमन्त्री लुकाएर पक्रिसकेपछि भन्ने हो क्या। गृहमन्त्रीले इन्भेस्टिगेटिभ रिपोर्टिङको स्टाइलले गर्नुपर्छ क्या। इन्भेस्टिगेटिभ रिपोर्टिङमा के हुन्छ भने जो मुख्य दोषी हो सुरुमै त्यसको हल्ला गरिँदैन, अन्तिममा सबै प्रमाण खोजिसकेपछि उसलाई एम्बुसमा पारेर हल्ला गरेर झ्याप्प उसलाई कारबाहीको दायरामा ल्याइन्छ। उनलाई इन्भेस्टिगेटिभ रिपोर्ट गर्न आउँदो रहेछ। What where when who why how भन्ने एन्सर ल्याउनु, छ कको उत्तर ल्याउने चाहिँ आउँदो रहेछ भन्ने देखियो क्या यो घटनाले। तर उसले पहिले भनिसकेको छन् एकपटक के भनेको छ भनेदेखि हामी भर्खर भर्खर राजनीतिमा आएको, त्यति सिकेको छैनौँ, कहिलेकाहीँ बोली चिप्लिन्छ। किन उसले भने नि 4 वर्षै संसद अवरुद्ध गऱ्यो भने हामी सरकार चल्छ भने
होइन, उनकोमा परेका जुन दुईटा कोटा राजदूतको कुरा र करोडौँ पैसा खुवाएर राजदूत खाने भन्ने कुरा र सुशील प्याकुरेलले राजदूतलाई पदलाई अस्वीकार गरेको कुरा हेर्ने हो भने के साँच्चैका व्यक्ति हुन् सुशील प्याकुरेल?
होइन। सुशील तपाईँले पत्रिकामा त्यो न्युज हेरिसक्नु भएको छैन।
इमान्दारिता देखियो?
सुशील के अरे प्याकुरेल जुन छ नि, उनले म खान्न भनेर गएकै होइन, संविधानले मलाई खान दिँदैन, त्यो भएर
किन भन्नुहोस् त?
संविधानको धारा पल्टाएर हेर्नुहोस्, तपाईँ न्युजै आइसकेको छ, तपाईँ धेरै ठाउँमा न्युज आइसकेको छ त। अहिले तपाईँ मैले यहीँ डिसी नेपालको एउटा न्युज हेर्नु, मलाई एकजना साथीले न्युज फरवर्ड गरिदिनु भएको छ। संविधानको यो धारा अन्तर्गत, यो धाराको यो उपधारा अन्तर्गत रहेर हेर्ने हो भने उहाँलाई राजदूत सिफारिस गर्नै मिल्दैन थियो।
किन, कारण के?
त्यही त, अब राजदूत सिफारिस गर्नै नमिल्ने भनेपछि अब पत्र मैले त अब अहिले भर्खर त्यो न्युज हेरेँ, अब त्यो कारण चाहिँ उहाँलाई पनि सोध्नुहोस् अथवा प्रचण्डले पनि भनिदिइसके जवाब दिए आज।
मानव अधिकार कर्मी हुन्
होइन, मानव अधिकार कर्मी भन्दा पनि मानव अधिकार कर्मी त पाइहाल्छ, तर जुन जुन पोस्टमा पहिले गइसकेका छन् उमेरको कारण के के भनेर त्यहाँ लेखेको छ।
भने राष्ट्रपतिको सल्लाहकारदेखि लिएर सारा कुरा पनि आएका थिए।
अब त्यो अनि राष्ट्रपति सल्लाहकार त खासै होइन, राष्ट्रिय मानव अधिकार आयोगको सदस्य भएका थिए। अब त्यसो भएपछि उमेरको हद के के हुन्छ, यसले संविधानको धारा अन्तर्गत रहेर चाहिँ उनलाई त्यो पदमा जानलाई नमिल्ने भएकोले उनले चाहिँ त्यो राजीनामा के मलाई चाहिँदैन भनेका रहेछन् भनेर डिसी नेपालमा न्युज आएछ। त्यसो खण्डन भएको छैन। अब संविधान मैले पल्टाएर घरमा गएर हेर्छु, अब अहिले यहाँ मैले हेर्ने भ्याइनँ, तपाईँले टक्क सोध्नुभयो, मैले झट्ट त्यो आउँछ भन्ने कुरा। त्यसैले उहाँले चाहिँ एकदम हुन त हो, उहाँले के गर्नु भने तिमीहरूले मिस्टेक गर्यौ म जान्न भन्नु त राम्रो हो नि फेरि त भरे
तर यहाँ कतिले भने कि अलिक गल्फ कन्ट्री अथवा अमेरिका जस्ता राज्यको भएको भए र त्यो हुनको लागि बार्गेनिङ गरेका हुन् कि भन्ने पनि सोचे।
त्यो त गलत, त्यो पनि होइन। त्यो के दक्षिण कोरिया त्यतिको राम्रो ठाउँ छ, सोबर ठाउँ छ उनको लागि। तर त्यही हो, संविधान अनुसार नमिल्ने भएर गएकोले। अब तर उहाँ अयोग्य मान्छे चाहिँ होइन, फेरि योग्य मान्छे भएर नि त राष्ट्रिय मानव अधिकार आयोगमा पटक पटक हुनुभयो होइन। अरू ठाउँमा म त व्यक्तिगत रूपमा पनि चिन्दछु, किनभने उहाँहरू एलायन्स फर सोसियल डायलग भन्ने पहिले संस्था थियो, त्यो संस्थाभित्र उहाँहरू हरि शर्मा उहाँ हुन्थ्यो। देशमा डेमोक्रेसीको लागि, सुशासनको लागि, नागरिक समाजलाई सशक्त बनाउनुपर्छ भन्ने अभियानमा उहाँहरू लाग्नु भएकोले मैले नेपालको राम्रो मान्छेमध्ये एउटा उहाँलाई मान्छु क्या। त्यही भएर उहाँले सरकारले त्रुटि गरे त अरू भएको झलझाम गरेर गइहाल्थ्यो क्या, बरु पछि फेरि फर्किन्छु भन्थ्यो नि त। तर उहाँले नैतिकता देखाएर हुँदैन म जान्न भन्नुभयो, किन त्यो इलिगल काम किन गर्ने भनेर जानु भएन। त्यो चाहिँ महानता हो नि त फेरि उहाँको। मान्छे भन्छन् जान्नु नपाउने भएर उसले त्यो होइन, त्यो जानकारी दिनु पनि राम्रो हो नि त। 5000 मारेको जिम्मा लिएर प्रधानमन्त्री बसिरहनु भन्दा त अग्नि सापकोटा गरेको मान्छे भेटिएन भनेर चिठी बारम्बार उहाँ उको जिल्लाबाट आइरहेछ, यहाँ सभामुखमा बसिरहनु भन्दा त्यो नैतिकता हो होइन। तर उहाँले त त्यो जानुभन्दा अगाडि नै म जान्न भनिदिनु भयो।
म त करोडौँ पैसा खुवाइन्छ राजदूत बनाउनलाई।
त्यो त सुरेन्द्र केसी सरले भनेको मैले पहिलोपल्ट सुने खुवाउनु, किन हामी त्यो सङ्गतै छैन। राजदूत भइसकेको मान्छे मैले एकजना चिन्छु जम्मा व्यक्तिगत रूपमा, त्यो भनेको विजयकान्त कर्ण सर है। त्यो विजयकान्त कर्ण भनेको चाहिँ वीरगन्जको हुनुहुन्छ, प्रोफेसर पनि हो पोलिटिकल साइन्सको, डेनमार्क जानुभएको थियो। तर उहाँलाई पैसा खाएर माओवादीले पठाएको होइन, बाबुराम भट्टराईले उहाँलाई उहाँ त्यतिखेर स्वागतम होटल विराटमा एउटा कार्यक्रममा जानुभएको थियो। स्वागतम होटलमा कार्यक्रम हुँदा हुँदै बाबुराम भट्टराईले फोन गरेछ, तपाईँलाई राजदूत बनाउन लागेको डेनमार्कको, तपाईँ के गर्नुहुन्छ भन्दाखेरि त झसङ्ग हुनु नि त, कहिले भनेपछि फेरि अब यत्रो ठुलो अफर आएको छ के गर्ने के गर्ने, म खबर गर्छु तपाईँलाई। त्यो पनि तत्काल हुन्छ भनेनन् उनले, म यहाँ ग्रुपमा सल्लाह साथीहरूसँग सल्लाह गर्छु अनि तपाईँलाई खबर गर्छु। साथीहरूसँग सल्लाह गरेर ओके भनिदिएँ, उसको भयो। न पैसा छ न के, तपाईँलाई पैसै दिन्छन् भन्ने चाहिँ त्यो चाहिँ के भनेदेखि नपाउनेहरूले त्यसो भन्छन् क्या।
तर यहाँ कतिले त पैसा खाएको भनेर मैले दिएको भन्ने एकजना शेर्पा के पहिलाकी राजदूत महिलाले पनि भनेको थिएँ नि त।
तपाईँ सुन्नु न, तपाईँले सुन्नु, तपाईँले सुन्नु, तपाईँले एउटा कुरा भनिदिनु, तपाईँले के हुन्छ भनेदेखि गाउँमा घरमा भिख माग्ने मान्छेलाई भिख दिनुहुन्छ दिन्न?
तर पैसै उठेन, पैसा गुम्यो मजाले।
अनि भिख दिएँ भने कराएर हुन्छ? उसँग थियो पैसा दिएँ, दिनु किन पर्यो उसले? नगए हुन्थ्यो नि त। पैसा दिएर म पद पाउँछु लोभ गर्ने मान्छे गलत होइन त। पृथ्वीनारायण शाहले के भन्थे, घुस दिने र लिने दुवै दोषी हुन् भनेको छन् क्या।
त्यो त छँदैछ।
अनि ऊ आफै दोषी छ, मैले दिएँ भने दिने मान्छे दोषी, उसलाई त पक्रेर थुनिहाल्नु पर्छ। घुस दिएको आरोपमा अख्तियारले दिने र लिने दुइटै दोषी भनेर कसलाई दिए खोज्दै गएर उसले बयान दिन्छ, पहिले उसलाई पक्रेर थुनिदिनु पऱ्यो। पैसा दियो भने आफै पैसा मैले फलानालाई यति घुस दिएँ भने हिँड्नु त। तपाईँले एउटा घटना म सुनाइदिन्छु नि, पैसा दिने कुरा तपाईँले भन्नुहोस्, कहिलेकाहीँ के हुन्छ भनेदेखि नि, एकजना माओवादीको स्थानीय कार्यकर्ताको छोरी बिरामी थिइन्, काठमाडौँ उपचार गर्न आउनुपर्ने भयो, भाडा पनि थिएन उसँग पैसा। काठमाडौँ उपचार गर्नको लागि एउटा संस्थालाई भनियो उनीहरूले उपचार गरिदिन्छु भने, तर आउनु जाने भाडा यसो हुन्छ नि त, त्यतिखेर अब 100-150 200 भाडा लाग्थ्यो। अनि त्यो पनि नभएपछि निरीह मैले के गरेँ, ल भाडा चाहिँ म दिन्छु भनेर 600 रुपियाँ मैले 600 मागेँ, जब भए पुग्छ भने उसले आउनु जान गर्दा 600 मैले दिएँ। हेर्नुहोस् अठाउनु खोजेँ होला नि, तर 600 दिँदाखेरि त्यो माओवादी कार्यकर्तालाई माओवादी त्योभन्दा माथि पत्रकारसँग किन पैसा लिन्छ भनेर कारवाही गरेर चिठी नै पठाएछन् हेर्नुहोस् त। अनि मलाई सर मलाई त हेर्नुहोस् त तपाईँले पैसा दिनुभयो 600, मलाई त कारवाहीको चिठी पठायो भन्छ माओवादीले। अनि मैले त्यो जसले चिठीमा साइन गरेको थिएँ त्यसलाई मैले फोन गरेर के भने, मैले भने मेरो गाउँघरको दाजुभाइ भएर पो दिएको त नाता भन्नु एउटा भन्छ नि रिलेसन। अब त्यही हामी स्कुल पढ्दा त्यही उसकै घरको बलेसीबाट ओहोरदोहोर गर्थ्यो जहिले पनि। अब त्यही उसको घरको बलेसीबाट ओहोरदोहोर गर्दाखेरि त त्यो सम्बन्ध भयो नि त। अनि त्यसो भएपछि बिचरा त्यो समस्या पऱ्यो भने 600 रुपियाँ भनेको दुईवटा न्युज लेखेको पैसामा आइहाल्थ्यो, एउटा न्युज लेखेको पैसाबाट। म त्यसरी दिएँ। अब कारवाही गर्न मैले भने त्यो घुस खुवाएको होइन, मैले त एउटा मानवताको दृष्टिकोणले दिएको। त्यस्तै गरेर राजनीतिक पार्टी चुनावमा उठ्छन् नि, प्रदीप गिरी चुनावमा उठ्थे, प्रदीप गिरीले पैसा खर्च गर्थे, कम्तीमा निर्वाचन आयोगको नियमअनुसार त खर्च हुन्थ्यो नि त, 5 लाख 10 लाख। त्यो पैसा पनि कसैले ल तपाईँलाई यति दिन्छु पार भन्यो भने म लिन्न पैसा भन्छ नि त मान्छेले।
तर राजदूत पद मूल मूलाइमा जान्छ, एकदम विकृति भएको छ भन्ने कुरा बाहिर चर्चामा अहिले आइरहेको छ। करोडौँ पैसा घुस खुवाएर पैसा कमाउनलाई देश हेरिकन मान्छे बार्गेनिङ गर्छन्।
यस्तो हो तपाईँले होइन त तपाईँले त्यो चाहिँ अब टिना हिरो जस्तो देखिने हाम्रो रवि लामिछाने त्यही बार्गेनिङ गर्ने विज्ञापन निकाल्यो भनेर मलाई भन्नु छैन। किनभनेदेखि काठमाडौँमा धेरै ठुल्ठुला घरहरूमा विज्ञापन निकालेको हुन्छ फेसबुकमा, यस्तो जागिर भनेर 5-10 हजारले फर्म भर्छन्, अनि अफिसै छोडेर भागिदिन्छ त्यहाँबाट। अनि त्यो कम्ती विज्ञापन बापत 500 1000 रुपियाँ लिएको हुन्छ नि, त्यो पैसा खाइदिन्छ मान्छेहरू। त्यति चाहिँ गिरेर गर्दैनन्, किनभनेदेखि निर्वाचन आयोगमा दर्ता भएको संस्था छ पार्टी उहाँहरूको। तर पैसाको बार्गेनिङ चाहिँ तपाईँले भने जस्तो होइन, यिनीहरूले गर्दैन। यसपालि एउटा महिला दिनुपर्छ जसले जस्तो हुन्छ नि, अस्ति एउटा पोखराको समानुपातिक सांसद हटायो नि राघव श्रेष्ठ के,
हो,
त्यसमा जुन एउटा महिलालाई उनीहरू राखे नि त्यसमा समानुपातिकमा, त्यो एसिड पीडित होइन, त्यसले एकदम प्रशंसा पाएको थियो क्या।
एसिड पीडित हो,
हो, यस्तो मान्छेहरूलाई चाहिँ ल्याउनुपर्छ भन्ने कुरा थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यस्तै कोही मान्छे खोज्नु पर्यो, तर एउटा खबरदार महिला हुनुपर्छ। टपक्क टिपेर एउटा मान्छेलाई पठाइदिनुहोस्। सुरेन्द्र केसीलाई पठाइ गजब हुन्थ्यो। सुरेन्द्र केसी नभए गोविन्द केसीलाई पठाइदिनुहोस् होइन। गोविन्द केसी नभए तपाईँले हाम्रो डाक्टर दीक्षित छन् नि, चन्द्रमणि दीक्षितलाई पठाइदिनुहोस् होइन।
चन्द्रमणि दीक्षित।
यस्ता मान्छेहरू छन् धेरै, जसलाई पैसादेखि मतलब छैन, काम राम्रो इज्जत बढाएर छ। किनभने एउटा राजदूतले गएर किताब चोर्दा चोर्दै पक्राउ परेको थियो विदेशमा।
तर अब यहाँ नेताहरू ठुल्ठुला परम्परागत कुरा के छ भन्दाखेरि आफ्ना नजिकका मान्छे सत्ता र शक्तिको आधारमा राजदूत फिर्ता ल्याएर आफ्नो मान्छे राख्ने भन्ने परम्परा बसेको छ। त्यही भएर यसरी नयाँ सरकार हुने बित्तिकै फिर्ता गराउने राजदूतहरू अनि आफ्ना मान्छे राख्ने, यो कुरा हुन सक्दैन।
हुन्छ नि, निकितालाई पठायो भने त्यसो त निकिता भन्ने के नाउँ छ नि होइन, किनभने पौडेल उहाँलाई पठायो पनि भयो, किनभने उहाँले पनि योगदान छ होला उहाँ पार्टी।
हो, निकिता पौडेल यता एमाले काङ्ग्रेसहरूले त्यसो गर्छन् गर्दैन राजदूतमा आफ्ना मान्छे।
नेपाली काङ्ग्रेस त पनि सबै पार्टीले गरेको देखिसकेको छ नमुना, तर उहाँहरूले पनि अब तपाईँले अब त्यस 84मा प्रधानमन्त्री हुने भने मैले भने जस्तो सुरेन्द्र केसी जस्तो व्यक्तिलाई अथवा एउटा महिला कोही खोजेर पठाउनु भयो बेस्ट भयो।
मैले एउटा महिला देखेको छु, त्यो चाहिँ के भनेदेखि 12 जिल्लाको एउटा मधेसी महिला छन्, उनीहरूको पार्टीको केन्द्रीय सदस्य पनि हुन्। यति मिठो कुरा गर्नुहुन्छ, विश्लेषण, देशको विश्लेषण राम्रो गर्नुहुन्छ। ठाकुर होइन, बढी ठाकुर हुन्छ नि मधेस समुदाय उहाँको हो। अस्ति उमेर नपुगेर रमेश खरेल उयो उठ्थ्यो पहिले भनेको थिएँ, यसपालि उठ्न तयारी गर्दै हुन्छ। मैले चाहिँ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको भए पनि मधेसको महिला भएकोले उहाँलाई चाहिँ केही अवसरमा लानुपर्छ भन्ने मलाई लाग्छ। फेरि उमेर पुग्दैन भन्दै नलाने हुन् कि त मलाई थाहा छैन, किन मधेसलाई युज गर्ने थ्रो गर्ने मात्रै सिस्टम छ नि त अरू पार्टीहरूको। त्यस्तै रवैमा रवि पनि लाग्छन् कि भन्ने मलाई शङ्का लागिरहेछ। होइन भने त 101 मानिसहरू छन्, तर जस्तो मलेसिया, दक्षिण कोरियातिर पठाउने मान्छेहरू चाहिँ व्यावसायिक नलेज भएको मान्छेलाई पठायो भने त्यहाँको कुरा सिकेर यहाँ लागू गराउन सक्छ।